आजभन्दा 26 वर्ष अगाडि कियानु रिभ्सको the matrix भन्ने मुभी रिलिज भएको थियो।
Unfortunately, no one can be told what the Matrix is. You have to see it for yourself. Welcome to the real world.
मुभीमा नियो भन्ने क्यारेक्टरले आफू बाँचेको वर्ल्ड त रियल होइन रहेछ, तर कम्प्युटरहरूले बनाएको सिमुलेसन रहेछ भनेर थाहा पाउँछ। सबैजनालाई एउटा भर्चुअल इलुजनमा राखिएको रहेछ र यसको लागि अहिले एउटा टर्म नै छ, the simulation hypothesis. यो त साइन्स फिक्सन फिल्म भयो, यस्तो कहाँ हुन्छ जस्तो पनि लाग्न सक्छ, तर आजभोलि धेरैजना साइन्टिस्ट र फिलोसफरहरू हुनुहुन्छ जसले यस्तो हुन सक्छन् भन्छन्। 2003मा अक्सफोर्ड फिलोसफर निक बस्ट्रमले एउटा एकदमै इन्फ्लुएन्सियल पेपर छाप्छन्, are we living in a simulation भन्ने, जसमा युनिभर्सलाई सिमुलेट गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा गरिएको थियो र हामीले सोचेको भन्दा हुन सक्ने चान्स पनि छ भनिएको थियो। विशेष गरी कम्प्युटर ग्राफिक्स र एआई जसरी इभल्भ हुँदैछ त्यसले साँच्चै एक दिन यस्तो हुन्छ भन्ने एउटा प्रश्न चाहिँ आउँछ। 40 वर्ष अगाडिको तपाईँले कम्प्युटर ग्राफिक्स हेर्नुभयो भने डट्स र रेक्ट्याङ्गल मात्रै पाउनुहुन्छ, त्यति बेसिक स्टेजमा हामी थियौँ। तर कम्प्युटर ग्राफिक्स अहिले यति छिटो इभल्भ भएको छ कि आजभोलिको ओपन वर्ल्ड गेम र सिमुलेसन रियल फुटेज हो अथवा कम्प्युटर जेनेरेटेड हो त्यो नै छुट्याउन गाह्रो हुन थालेको छ। जस्तै यो तीनवटा क्लिपमा कुन रियल होला, कुन कम्प्युटर जेनेरेटेड होला, गेस गरेर कमेन्ट सेक्सनमा लेख्नुहोला। यसको उत्तर म अलि पछि दिनेवाला छु। अर्को कम्प्युटर ग्राफिक्स सँगसँगै कम्प्युटरको कम्प्युटेसनल पावर र एआईहरू, लार्ज ल्याङ्ग्वेज मोडलहरू यसरी अगाडि बढ्दैछ कि अबको 50-100 वर्षमा हामी कहाँ पुग्छौँ होला, के रियल र के भर्चुअल भनेर छुट्याउन सक्दैन होला जस्तो लाग्छ। अघिको तीनवटा क्लिपमा कुन चाहिँ रियल हो भन्दा कुनै पनि रियल होइन, यो तीनवटा क्लिप नै कम्प्युटर जेनेरेटेड हो र हामी अहिले नै कतिवटा क्लिपलाई छुट्याउन नसक्ने भइसकेका छौँ। सो what if भविष्यमा टेक्नोलोजी यति एडभान्स हुन्छ कि त्यो बेलाको मान्छे वा मेट्रिक्समा जस्तै मसिनहरूले पुरै युनिभर्स नै सिमुलेट गर्न सक्छन्? र what if simulation possible छ र what if त्यस्तै एउटा युनिभर्समा अहिले हामी छौँ? सिमुलेसन रियल हो या होइन भनेर हेर्न अगाडि अर्को एउटा रियल कुरा चाहिँ गरौँ, रियल हेल्थ केयर र त्यो पनि क्वालिटी र अफोर्डेबिलिटीका साथ। र यसको लागि विराटनगर स्थित विराट मेडिकल कलेज टिचिङ हस्पिटलको विराट क्यान्सर इन्स्टिट्युटले एडभान्स सर्भिसेसहरू दिँदै आइरहेको छ। Cancer treatment, oncopathology with IHC, cath lab, emergency response सँगसँगै विश्वस्तरीय स्पेक्ट सिटी स्क्यान, डेक्सा र 512 स्लाइस सिटी स्क्यानको पनि सेवा दिँदै आएको छ। साथै क्यान्सरको उपचारमा आशाको ठुलो खाँचो हुन्छ, त्यसैले विराट क्यान्सर इन्स्टिट्युटले Asha close the care gap, wings of hope, bell of celebration र पेसेन्ट डक्टरको इन्ट्रेक्सनबाट पनि ठुलो आशा जगाउने काम गर्छ। क्यान्सर अर्ली स्टेजमा नै डिटेक्ट गर्न सकियो भने यसबाट पुरा रिकभरी अथवा हुन सक्ने हानिलाई पनि कम गर्न सकिन्छ। थप जानकारीको लागि डिस्क्रिप्सनमा दिएको लिङ्कबाट हेर्न सक्नुहुन्छ अथवा यो फोन नम्बरमा कल गरेर थप जानकारी लिन सक्नुहुन्छ। Now back to video. यो भिडियोमा हामी साइन्टिफिक पेपर र स्ट्याब्लिस्ड फिलोसफीको आधारमा यो प्रश्नको उत्तर दिन प्रयास गर्नेछौँ, सिमुलेसन पोसिबल हुन्छ कि हुँदैन र if simulation हुन्छ भने हामी त्यहाँसम्म कसरी पुग्छौँ होला, टेक्नोलोजी कसरी एडभान्स हुनुपर्छ र यो सबैको लागि अहिले हामीसँग के के रिसर्च अभाइलेबल छ त्यसको आधारमा मात्रै हामी कुरा गर्नेवाला छौँ। सो सिमुलेसन हाइपोथेसिसले एक्ज्याक्टली भनेको चाहिँ के हो? हामीले जब सिमुलेसन भन्दैछौँ हामीले के भन्न खोजेको हो? सिमुलेसन हाइपोथेसिसले भन्छ हामी अहिले जुन पृथ्वीमा छौँ, जुन युनिभर्समा छौँ, त्यो एउटा आर्टिफिसियल सिमुलेसन हो वा कुनै एउटा सुपर कम्प्युटरमा रन हुँदैछ, त्यो वास्तविकता होइन। अर्को भाषामा भिडियो गेममा जस्तै हाम्रो संसार हाई रेजोल्युसनमा भएको फुल्ली इमर्सिभ भर्चुअल वर्ल्ड हो र भिडियो गेमको क्यारेक्टर जस्तै हामीलाई पनि हाम्रो संसार डिजिटली जेनेरेटेड हो भनेर थाहा छैन र हामीले हाम्रो वरिपरि जसलाई नेचर भन्दैछौँ वा जुन फिजिक्सका नियमहरू छन् ती सबै सिमुलेसनको रुल हो। तर यो विचार कुनै नयाँ विचार चाहिँ होइन।
ग्रिक फिलोसफर प्लेटोले हजारौं वर्ष अगाडि रियालिटीको पर्सेप्सनको बारेमा एउटा केभको एलेगोरी दिएका थिए, जसमा केही कैदीहरूलाई एउटा केभभित्र राखिएको हुन्छ, एउटा गुफाभित्र राखिएको हुन्छ र उनीहरूलाई बच्चैदेखि भित्तातिर फर्काइएको हुन्छ। उनीहरूले पछाडि फर्केर अर्कोतिर हेर्न पाउँदैनन्। केभको एन्ट्रेन्समा आगो बालिएको छ, जसले गर्दा कोही मान्छे त्यहाँबाट हिँड्यो भने त्यसको छाया गुफाभित्रको भित्तामा पर्छ। ती कैदीहरूको लागि त्यो छाया नै वास्तविकता हो, उसको सिमुलेटेड वर्ल्ड, उसको सत्य त्यही नै हो। प्लेटोले यो एलिगोरी फिलोसफिकल टर्म्समा दिएका थिए, कम्प्युटर सिमुलेसनको आधारमा दिएका थिएनन्। तर धेरै पछिसम्म पनि के यो वास्तविकता हो, हाम्रो वरिपरि जे छ त्यो रियल हो र भन्ने प्रश्न र यसको बारेमा थ्योरीहरू दिएका छन्। कम्प्युटर सिमुलेसनकै कुरा गर्ने हो भने 2003मा अक्सफोर्ड फिलोसफर निक बस्ट्रमले "Are you living in a computer simulation" भन्ने पेपर पब्लिस गरेपछि यो कुरा फेरि एकचोटि हाइलाइटमा आयो। कम्प्युटर सिमुलेसन हुन्छ कि हुँदैन भन्नेमा उनले तीनवटा प्रोपोजिसन दिन्छन्। पहिलो, कुनै पनि ह्युमन सिभिलाइजेसन त्यति एडभान्स हुन अगाडि नै ह्युमन सिभिलाइजेसन सकिन्छ, वार वा कुनै डिजास्टरले गर्दा अथवा अरू केही कारणले गर्दा मान्छे त्यहाँसम्म पुग्न नै सक्दैन। दोस्रो, ह्युमन सिभिलाइजेसन त्यो एडभान्स लेभलमा त पुग्छ, तर उसले सिमुलेसन चाहिँ गर्दैन। उसको टेक्निकल क्यापासिटी पुग्छ, तर उसलाई इन्ट्रेस्ट छैन अथवा अरू केही कारणले उसले त्यो गर्दैन। र तेस्रो, ह्युमन सिभिलाइजेसन यति एडभान्स हुन्छ कि उसले सिमुलेसन रन गर्न सक्छ र उसले एउटा मात्र सिमुलेसन रन गर्दैन, मिलियन्स अफ सिमुलेटेड वर्ल्ड बनाउँछ। यसमा निकले कन्क्लुजन दिन्छन् कि त हामी अहिले नै सिमुलेटेड वर्ल्डमा छौँ अथवा कहिले पनि सिमुलेटेड वर्ल्डमा पुग्दैनौँ। निकले कन्क्लुड गर्दा हामी अहिले नै सिमुलेसनमा छौँ कि छैनौँ भनेनन्, तर यो हुने प्रोभाबिलिटी चाहिँ छ भने। सो एकछिनलाई मानौँ कि computer simulation hypothesis true हो र हामी एक दिन त्यहाँसम्म पुग्छौँ। यदि त्यसो हो भने हामी त्यो स्टेपसम्म कसरी पुग्छौँ होला? यसमा MIT trained computer scientist र भिडियो गेम डेभलपर रिजवान वर्कले एउटा किताब नै लेखेका छन्, the simulation hypothesis भन्ने, जसमा उनले रियालिटीदेखि सिमुलेसनसम्म पुग्नको लागि 11वटा डिफ्रेन्ट स्टेजेसको बारेमा कुरा गरेका छन् र यसमा हामी अलरेडी छैटौँ स्टेजसम्म पुगिसकेका छौँ। स्टेज 0 टेक्स्ट बेस्ड गेम र स्टेज 1 सिम्पल आर्केड ग्राफिकल गेम्सहरू दुवैको प्यारलल डेभलपमेन्ट भएको हो। 1970sदेखि 1980sको बिचमा यी सिम्पल गेम्सहरू धेरै कम्प्लेक्सिटी नभएका गेमहरू थिए, जसमा टाइपिङ गरेर अथवा सिम्पल मोसन मात्रै थियो। तर स्टेज 1को एन्डमा रियल टाइम मोसन कन्ट्रोल आइसकेको थियो। जोयस्टिकले अथवा ट्र्याक बलको इनपुटले स्क्रिनमा क्यारेक्टरमा चेन्ज आउँथ्यो। स्टेज 2मा पुग्दा ग्राफिकल र आरपिजी गेम्सको डेभलपमेन्ट सुरु भयो। लो पोली स्टाइल भए पनि 3D world पनि यही फेजमा सुरु भयो। यसमा ठुलो वर्ल्डहरू जेनेरेट गर्दा कम्प्युटरले पुरै वर्ल्ड नै रेन्डर गर्दैन, पुरै गेम लोड गर्दैन। एकचोटिमा प्लेयरले अब्जर्भ गर्ने जति पोर्सन छ, जति वर्ल्ड छ, त्यति मात्रै रेन्डर गर्छ। यसले गर्दा लिमिटेड रिसोर्सेसमा पनि ठुला वर्ल्डहरू बनाउन सम्भव भयो र यो अप्टिमाइजेसन टेक्निक हाम्रो सिमुलेसन हाइपोथेसिसको एकदमै कोर पार्ट हो। स्टेज 3देखि 3D rendered MMORPG सुरु भयो, मतलब massively multiplayer online role playing games, जसमा फर्स्ट पर्सन POV र रियलिस्टिक रेन्डरिङ आयो। एउटा सेयर्ड वर्ल्डमा मल्टिप्लेयरहरू रिमोटली कनेक्टेड भएर सँगै खेल्न मिल्यो, एकअर्काको विरुद्ध खेल्न मिल्यो अथवा सँगै साथी भएर पनि खेल्न मिल्यो। यी सबै गेमहरू टास्क बेस्ड अथवा मिसन बेस्ड थिए, मतलब गेमले क्यारेक्टरले के के गर्न मिल्छ र गर्न मिल्दैन पहिले नै डिफाइन गरेको हुन्थ्यो र एक्ज्याक्टली जुन बाटोबाट अगाडि बढ्नुपर्छ भनेको थियो क्यारेक्टरले त्यही बाटोबाट अगाडि बढ्नु पर्थ्यो। तर यसमा ठुलो चेन्ज ओपन वर्ल्ड गेम्सले ल्यायो, जहाँ फ्री रोमको फिचर थियो। मतलब अब प्लेयरले गेमको मिसनलाई फलो गर्न आवश्यक रहेन, उसलाई जहाँ जान मन लाग्छ, जहाँसम्म जान मिल्थ्यो ऊ जान सक्थ्यो। त्यस्तै यही स्टेजमा प्रोसिड्युरल जेनेरेसन पनि सुरु भयो। मतलब योभन्दा अगाडि गेममा जति पनि वर्ल्डहरू देखिन्थे, जति पनि ल्यान्डस्केप र टेरेनहरू देखिन्थे, ती सबै प्रोग्रामरले आफै नै बसेर डिजाइन गर्नुपर्ने हुन्थ्यो। तर प्रोसिड्युरल जेनेरेसनले बेसिक कोड सेटअप गरिदिइसकेपछि कम्प्युटर आफैले नै डिफ्रेन्ट खालको वर्ल्ड जेनेरेट गर्न मिल्यो। यसले गर्दा एकैचोटि मिलियन बिलियन खालको कम्बिनेसन, डिफ्रेन्ट खालको टेरेन र डिफ्रेन्ट खालको जियोग्राफी जेनेरेट गर्न मिल्यो, जुन रियल वर्ल्डसँग पनि म्याचिङ हुन्थ्यो। यो स्टेजसम्म अझै पनि हामी कम्प्युटर स्क्रिनकै अगाडि बसेर गेम खेलेको जस्तो मात्रै छ, तर अब कुराहरू मोडिन थाल्छन्। स्टेज 4 भर्चुअल रियालिटी हो। VR headset र गगल्स लगाएर अहिले नै हामी टेबल टेनिस अथवा क्रिकेट खेल्न सक्छौँ र यो टेक्नोलोजीमा हरेक दिन नयाँ एडभान्समेन्टहरू आउँदैछ। एक्सपेक्टेसन के हो भन्दा यही भर्चुअल रियालिटीमा पनि MMORPG जस्तै धेरैजनाहरू एउटै सेयर्ड वर्ल्डमा भर्चुअल्ली आउन सक्छन्। इनफ्याक्ट फेसबुकको प्यारेन्ट कम्पनी मेटाले मेटाभर्स लन्च गरेर यही कुरालाई नै अगाडि बढाउन खोजेको थियो, जो जहाँ भए पनि एकै ठाउँमा आएर इन्टरेक्सन गर्न मिल्ने एउटा इमर्सिभ एक्सपिरियन्स। अहिलेको जुन भिडियो कलहरू छ त्यसलाई इभल्भ गरेर यो भिडियो कल हो कि म साँच्चीकै त्यही मान्छेसँग बसेर कुरा गर्दैछु त्यो छुट्याउन नै नसक्ने यो स्टेजबाट पुग्नेवाला छ। तर त्यहाँसम्म पुग्न समय चाहिँ लाग्नेवाला छ। अहिले पनि 3D glasses बिना यो सम्भव छैन। धेरैजनाले केही घन्टाभन्दा धेरै यो ग्लासेसहरू लगाएपछि भमिट हुन थालेको, टाउको दुख्न थालेको भन्छन्। र VR रेन्डरिङमा पनि अझै फोटो रियलिस्टिक रेन्डर जस्तो राम्रो भइसकेको छैन, तर एक दिन हुन्छ। स्टेज 5 फोटो रियलिस्टिक, अगमेन्टेड र मिक्स्ड रियालिटी हो, जहाँ कुन कुरा रियल र कुन कुरा भर्चुअल त्यो नै बिस्तारै छुट्याउन गाह्रो पर्छ। र हाम्रो फिजिकल वर्ल्डमा नै रियल टाइममा भर्चुअल अब्जेक्टहरू सम्भव हुन्छन्। तपाईँ र मेरो अगाडि जे राखिएको छ त्यो वास्तवमै त्यहाँ छ कि त्यो अगमेन्टेड रियालिटीको पार्ट हो, त्यो छुट्याउन गाह्रो हुन्छ। स्टेज 6 रियल वर्ल्ड रेन्डरिङ र लाइट फिल्ड डिस्प्लेको हुन्छ। मतलब अहिलेको स्टेजसम्म कुनै न कुनै तरिकाले 3D glasses अथवा अरू कुनै इक्विपमेन्ट लाउनु पर्ने हुन्छ। तर यो स्टेज पुगेपछि कुनै पनि स्क्रिन अथवा ग्लासलाई युज नगरेर न्यानो टेक्नोलोजी अथवा अरू कुनै तरिकाले रियलिस्टिक रेन्डरिङ सम्भव हुन्छ। अहिले काम भइरहेको धेरैवटा टेक्नोलोजीमध्ये एउटा भल्युमेट्रिक डिस्प्ले पनि हो, जसमा डिफ्रेन्ट लेजरहरूको प्रयोग गरेर एउटा होलोग्राफिक इमेज क्रिएट गरिन्छ, जसलाई जुनसुकै एङ्गलबाट हेर्दा पनि रियल देखिन्छ। एउटा मात्रै प्रोजेक्सन हुँदैन, मल्टिपल प्रोजेक्सन हुन्छ। यो स्टेजमै आइपुग्दा वास्तवमै हाम्रो अगाडि जे राखिएको छ त्यसको वरिपरि घुम्दा पनि यो रियल हो अथवा होइन त्यो छुट्याउन सकिँदैन। स्टेज 7 माइन्ड इन्टरफेसको स्टेज हो। अब यहाँदेखि हामी प्योरली हाइपोथेटिकल स्टेजमा छौँ, किनकि यसको बारेमा खासै रिसर्च केही भएकी छैन। तर यो स्टेजको मेन एडभान्समेन्ट भनेको हामी कुनै कुरालाई कसरी कन्ट्रोल गर्छौँ भन्ने हो। जस्तै अहिले हामीले कुनै कुरालाई कन्ट्रोल गर्नु पर्यो भने छुट्टै कन्ट्रोलरले, आफ्नो हातले अथवा आई मुभमेन्टले कन्ट्रोल गरिरहेका हुन्छौँ। तर यो स्टेजमा अब हाम्रो माइन्डले नै सबै कुरा कन्ट्रोल गर्न सक्छ। सो हामी कतै बसिराखेको हुन मिल्यो, हामी एउटा भर्चुअल वर्ल्डमा छौँ जहाँ हाम्रो क्यारेक्टर छ र हामी रियल लाइफमा हिँडेको जसरी नै दिमागमा सोच्दै गर्दा त्यो क्यारेक्टर पनि त्यो भर्चुअल वर्ल्डमा हिँड्छ। स्टेज 8मा पुग्दा पुग्दै इम्प्लान्टेड मेमोरी पनि सम्भव हुनसक्छ। यदि माइन्डबाट हामी भर्चुअल वर्ल्डमा कन्ट्रोल गर्न सक्छौँ भने भर्चुअल वर्ल्डबाट पनि हाम्रो माइन्ड कन्ट्रोल गर्न मिल्यो। त्यसैले दिमागमै कन्ट्रोल भएपछि दिमागमै पनि फल्स मेमोरीहरू एड गर्न मिल्यो र हरेक स्टेजमा के रियालिटी हो के भर्चुअल हो त्यसको ग्याप झन्झन नजिक नजिक हुँदै आएको छ। स्टेज 9 र 10 एडभान्स्ड AI र डाउनलोडेबल कन्सियसनेसको हो। 1950मा father of modern computer science भनिने एलन ट्युरिनले ट्युरिन टेस्ट प्रपोज गर्छन्, जसले मसिनले सोच्न सक्छ कि सक्दैन भन्ने कुरा छुट्याउँथ्यो। ट्युरिन टेस्टमा एउटा पर्दाको पछाडि एकजना व्यक्तिलाई राखिन्छ र पर्दाको अर्को साइडमा एउटा मसिन र अर्को मान्छेलाई राखिन्छ। पर्दा पछाडि हुने मान्छेलाई थाहा छैन कि कुन चाहिँ मान्छे हो र कुन चाहिँ कम्प्युटर हो र उसले दुवैजनासँग कुरा गर्छ र यदि कुरा गर्दा कुन चाहिँ मान्छे हो र कुन चाहिँ मसिन हो छुट्याउन सकेन भने ट्युरिन टेस्ट पास भयो भनिन्छ र कम्प्युटरले सोच्न सक्यो भनेर प्रुभ हुन्छ। अहिलेको AI यति धेरै पावरफुल भए पनि कम्प्लिटली पुरा तरिकाले ट्युरिन टेस्ट अझै पनि एआईले पास गरिसकेको छैन। रिसेन्ट मोडलहरूले 70%, 75% पास गरेको भन्ने केही स्टडीहरू चाहिँ छन्, त्यसैले जुन स्पिडमा डेभलपमेन्ट भइरहेको छ, जसरी यो स्केल भइरहेको छ, धेरै छिटै नै ट्युरिङ टेस्ट पनि यिनीहरूले पास गर्छन् भन्ने छ। यो ट्युरिङ टेस्ट पास गर्न किन इम्पोर्टेन्ट छ भन्दा एआईले अथवा जुन भर्चुअल वर्ल्डमा क्यारेक्टरहरू हुनेवाला छन् तिनीहरूलाई एआईले आफ्नै तरिकाले आफ्नै विचार दिएर कन्ट्रोल गर्न सक्छ कि सक्दैन त्यसमा यसको ठुलो हात हुनेवाला छ। सिमुलेटेड वर्ल्डमा पुग्दै गर्दा प्लेइङ क्यारेक्टर मात्र होइन, नन प्लेइङ क्यारेक्टर एनपिसिज पनि हुनुपर्छ। जो रियल मान्छे हो अथवा एआईले कन्ट्रोल गरेको हो त्यो हामीलाई थाहा हुनु हुँदैन। त्यसैले हामी जो व्यक्तिसँग कुरा गर्दैछौँ त्यो व्यक्ति वास्तवमा एक्जिस्ट गर्छ अथवा एआईले कन्ट्रोल गरेको मान्छे हो त्यो थाहा हुनु हुँदैन। अर्को सिमुलेसन पोइन्टमा पुग्नको लागि मेन स्टेज भनेको डाउनलोडेबल कन्सियसनेस हो। हामीले कुरा गरेको मध्ये सबैभन्दा हाइपोथेटिकल सिनारियो यो हो, किनकि कन्सियसनेस भनेको के हो, तपाईँ र म हुनु भनेको के हो, हाम्रो शरीर मात्रै हो कि हाम्रो विचारहरू, हाम्रो सोचाइ पनि हो? किनकि यदि कन्सियसनेसलाई डाउनलोड गर्न मिल्छ अथवा केही तरिकाले स्टोर गर्न मिल्छ भने शरीरको अन्त्य भए पनि त्यो व्यक्तिको विचारहरू रहिरहन्छ, त्यो व्यक्ति रहिरहन्छ। यो सबै स्टेजबाट पार हुने हो भने अब रियल वर्ल्ड र भर्चुअल वर्ल्ड दुवै मिक्स भइसक्यो। एउटा यस्तो सिमुलेसन सम्भव छ जहाँ बिलियन्स अफ मान्छेहरू एकसाथ एउटा भर्चुअल वर्ल्डमा छन्, तर त्यो रियल हो अथवा सिमुलेटेड हो हामीलाई थाहा छैन अथवा हामी छुट्याउन सक्दैनौँ। Welcome to the matrix. यही लजिकबाट फ्युचर जेनेरेसनले आफ्नो वर्ल्ड मात्र होइन कम्प्लिटली नयाँ वर्ल्ड पनि जेनेरेट गर्न सक्छन्। अहिले हामी जसलाई हाम्रो वर्ल्ड भन्दैछौँ त्यो पनि जेनेरेट गर्न मिल्यो। हामी अहिले जोसँग कुरा गर्दैछौँ, हामी जसलाई आफ्नो परिवार भन्दैछौँ, उनीहरू सबै पनि एआई कन्ट्रोल्ड। किनकि हामीलाई त हाम्रो पर्सपेक्टिभ मात्रै थाहा छ, अर्को व्यक्तिको बारेमा त्यति कुरा थाहा छैन। तर यो त स्पेकुलेसन भयो। टेक्नोलोजी भोलिको दिनमा एडभान्स हुन्छ होला, मान्छे भोलिको दिनमा अमर हुन्छ होला, मान्छे भोलिको दिनमा उड्न सक्छ होला, जे भन्दा पनि भयो, जसरी प्रुभ गर्दा पनि भयो। यो लजिकबाट सिमुलेसन हुन्छ भन्ने हो भने एलियन पनि हुन्छन्, टाइम ट्राभल पनि हुन्छन्, किनकि एक्स्ट्रापोलेट गरेर जे हुन्छ भन्दा पनि भयो। त्यसैले अहिले हामी हाम्रै वर्ल्ड चाहिँ सिमुलेटेड हो भन्नको लागि टेक्निकल अथवा साइन्टिफिक आधार चाहिँ के हुन्? फ्युचरमा यस्तो होला भन्ने एउटा तर्क हो, तर अहिले वर्तमानमा नै यसका केही साइनहरू छन् कि छैनन् भन्दा धेरैवटा थ्योरीहरू छन्। क्वान्टम फिजिक्समा एउटा टर्म छ क्वान्टम इनडिटर्मिनेसी, QI, जसले के भन्छ भन्दा हाम्रो जुन संसार छ यति विशाल, यति ठुलो र हाम्रो कल्पना बाहिरको छ, त्यो संसार हामीले नहेर्दा प्रपरली रेन्डर नै भएको छैन। हाम्रो भिडियो गेममा जस्तै रिसोर्सेस बचाउनको लागि जुन फाइनाइट पोर्सनमा मात्रै रेन्डर गरिरहेको छ, त्यस्तै युनिभर्सले पनि सेम गर्दैछ। क्लासिकल फिजिक्स मोडलमा के भनिन्थ्यो भन्दा युनिभर्स आफ्नै तरिकाले काम गर्छ, चाहे कसैले हेरोस् अथवा नहेरोस्, अब्जर्भरले अब्जर्भड कुरामा कुनै पनि असर पार्दैन। सो हामी पृथ्वीमा छौँ, हामीले आफ्नो वरिपरि मात्रै देख्छौँ, तर जुपिटर अथवा प्लुटो आफ्नै तरिकाले काम गर्दैछ, अर्को ग्यालेक्सीहरूमा आफ्नै तरिकाले काम हुँदैछ। न्युटन्स ल अफ मोसनमा कुनै पनि अब्जेक्टको मास र पोजिसन भन्दा त्यसको मुभमेन्ट थाहा हुन्छ। यसलाई प्योरली डिटर्मिनिस्टिक मोडल भनिन्छ। मतलब कुनै पनि अब्जेक्ट सुरुमा कहाँ थियो र त्यसमा के के फोर्स लाग्यो त्यसले नै थाहा हुन्छ कि अब त्यो अब्जेक्ट कहाँ हुन्छ। यसमा अब्जर्भर अथवा हाम्रो केही पनि रोल भएन, हामी होस् या नहोस् त्यो आफ्नै तरिकाले काम गर्छ। अब यी कुराहरू ठुला प्लानेट र माइक्रोस्कोपिक वर्ल्डमा त लागू हुन्छ, तर त्यो माइक्रोस्कोपिक वर्ल्डमा लागू हुँदैन। रदरफोर्डले एटमको न्युक्लियस पत्ता लगाउँदा त्यहाँको इलेक्ट्रोनहरू पनि सोलर सिस्टम जस्तै प्लानेटरी मोडलमा घुम्छन् भनेर भनेका थिए। यसले गर्दा म्याक्रोस्कोपिक वर्ल्डमा जे कुरा लागू हुन्छ त्यही कुरा माइक्रोस्कोपिक वर्ल्डमा पनि लागू हुन्छ भनिएको थियो। तर सबै ठाउँमा यो एक्ज्याक्टली फिट हुँदैन र विशेष गरी दुईवटा कुरामा त झन् फिट हुँदैन। पहिलो एकदमै फास्ट मुभिङ अब्जेक्ट र दोस्रो सब एटोमिक पार्टिकल लेभलमा। यसमा पहिलो रेभोल्युसन आइन्स्टाइनको थ्योरी अफ रिलेटिभिटीले ल्यायो, जसले स्पेस र टाइमलाई नै रिडिफाइन गर्यो। लाइटको स्पिड हाम्रो संसारकै फन्डामेन्टल कन्स्ट्यान्ट बन्यो र लाइटको स्पिडभन्दा फास्ट केही पनि कुरा हुँदैन भन्यो। तर यस्तो हुन्छ चाहिँ किन? इलेक्ट्रोम्याग्नेटिक वेभको स्पिड अथवा लाइटको स्पिड नै किन हाम्रो संसारको फन्डामेन्टल कन्सट्यान्ट हो? यसमा धेरैवटा थ्योरी छन्, त्यो नम्बर कसरी आउँछन् भन्ने पनि सबै म्याथमेटिक्स छ, तर एक्ज्याक्टली यही नै लिमिट किन हो भन्ने प्योर एन्सर छैन। अर्को सब एटोमिक पार्टिकलमा पार्टिकल वेभ ड्युएलिटीले एउटा नयाँ प्यान्डोराज बक्स खोल्यो। क्लासिकल फिजिक्स मोडलमा युनिभर्स आफ्नै तरिकाले काम गर्छ, त्यसमा कसैले अब्जर्भ गरोस् अथवा नगरोस्, तर अब त्यो सबै नै चेन्ज भयो। अब्जर्भर र अब्जर्भलाई छुट्याउन मिलेन। हाइजनबर्गले यसलाई अनसर्टेन्टी प्रिन्सिपल भने। उनले के पत्ता लगाए भन्दा यदि कुनै पार्टिकलको हामीले स्पिड पत्ता लगाउनु पर्यो भने त्यसको पोजिसन पत्ता लाग्दैन, अथवा यदि त्यसको पोजिसन पत्ता लगाउनु पर्यो भने त्यसको स्पिड पत्ता लाग्दैन। हामी के अब्जर्भ गर्न चाहन्छौँ त्यो सुरुमा डिसाइड गर्नुपर्छ। र यही क्वान्टम वियर्डनेसमा अब क्वान्टम सुपरपोजिसन पनि जोडिन्छ। क्वान्टम सुपरपोजिसनले के भन्छ भन्दा एउटा पार्टिकल एउटा टाइममा एउटाभन्दा धेरै स्टेटमा हुनसक्छ, मतलब हामीले अब्जर्भ गर्दा मात्रै त्यो एउटा स्टेटमा आउँछ र यो सबै क्वान्टम इन्डिटर्मिनेसीमा आएर जोडिन्छ। क्वान्टम मेकानिक्सले क्युआई नै युनिभर्सको फन्डामेन्टल प्रोपर्टी हो भन्छ। हामीले जे कुरा अब्जर्भ गर्छौँ, अब्जर्भ गरिसकेपछि मात्रै त्यो कुरा रेन्डर हुँदैछ, जसरी भिडियो गेममा रेन्डर हुँदै थियो। अर्को सिमुलेसन हाइपोथेसिस सपोर्ट गर्नेहरूले युनिभर्सले म्याथ किन फलो गर्छ भनेर प्रश्न गर्छन्। यसमा एमआइटीका कस्मोलोजिस्ट म्याक्स टेगमार्क भन्छन्, यदि म कुनै कम्प्युटर गेमको क्यारेक्टर भएको भए मलाई युनिभर्सको सबै रुलहरू म्याथमेटिकल लाग्छ, तर यो सबै जसलाई हामी म्याथमेटिक्सको रुल भन्दैछौँ त्यो एउटा कुनै कम्प्युटरको कोड मात्रै हुनसक्छ। सिमुलेसन हाइपोथेसिसको अगेन्स्टमा हुने साइन्टिस्टहरूले यो सबै थ्योरी दिँदै गर्दा ऱ्यान्डम डट्सलाई जोडेको भन्छन्, साइन्स भन्दा पनि स्युडो साइन्स बढी भयो भन्छन्, अजम्सनलाई धेरै नै प्रायोरिटी दियो भन्छन्। कति साइन्टिस्टको अनुसार यो सबै कम्प्युटरले बनाएको भन्नु अथवा यो सबै वर्ल्ड भगवान्ले बनाएको भन्नु एउटै हो भन्ने तर्क दिन्छन्। रिलिजनले सबै संसार भगवान्ले बनाएको भन्छन् र अब यही कुरामा थोरै साइन्स मिसाएर भगवानको सट्टा कम्प्युटरले अथवा फ्युचर ह्युमन स्पिसिसले बनाएको भन्दैछन्। बेसिक स्वापिङ मात्रै हुँदैछ, यसमा पछाडि साइन्स छैन भन्दैछन्। यसमा फिलोसफर डेभिड क्याल्मर्स भन्छन्, धेरै फिजिसिस्टहरूले त निक बस्ट्रमको आर्गुमेन्टमा नै प्रश्न उठाउँछन्। जस्तै यदि कुनै एडभान्स सिभिलाइजेसनले सिमुलेसन गर्न सक्छ भने उसले हामीलाई सिमुलेट किन गर्छ? किनकि हामी आफै यति धेरै सेल्फ कन्सियस छौँ, हामी आफ्नो बारेमा मात्र सोध्छौँ। सो ती भविष्यका फ्युचर स्पिसिसहरू, हायर स्पिसिसहरूले हामी जस्तो लोवर स्पिसिसलाई सिमुलेट किन गर्छन्? यसमा एस्ट्रोफिजिसिस्ट निल डेग्रास टाइसन भन्छन्, यदि तपाईँ ह्यामर हो भने तपाईँलाई सबै समस्या किला जस्तो लाग्छ। अहिलेको डिजिटल वर्ल्डको मेन कल्चरल आइडियामा नै कम्प्युटरहरू पसेको छ। त्यसैले हामी सबै कुरालाई कम्प्युटर साइन्टिस्टकै माइन्डबाट हेर्दैछौँ, कम्प्युटरकै पर्सपेक्टिभबाट हेर्दैछौँ। त्यसैले सिमुलेसन हाइपोथेसिस कल्पना गर्न मजा भए पनि, फिल्ममा हेरेको जस्तो इन्ट्रेस्टिङ भए पनि यसको पछाडि वास्तविकता नहुन सक्छ। त्यसैले के हामी सिमुलेसनमा छौँ भन्दा सायद छैनौँ, तर के कुनै दिन पुग्छौँ भन्दा सायद पुग्न पनि सक्छौँ। तर यदि आज हामी सिमुलेसनमा छौँ भने पनि सिमुलेसन गर्नेले यति त ध्यान दिनेवाला छ कि हामीले सिमुलेसन हो भनेर कुनै पनि तरिकाले थाहा नपाओस्। सिमुलेसन हाइपोथेसिसको बारेमा तपाईँलाई के लाग्छ, यो सम्भव होला या नहोला, हामीलाई पक्का पनि कमेन्ट सेक्सनमा भन्नुहोला। आजको लागि यति नै। Thank you so much for watching. I am Dipesh and this is the Nepali Comment.